यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। समादरणीय भक्त सज्जन महानुभावहरू, यहाँहरू सबैलाई नारायण हर हर महादेव। आउनुहोस्, आज हामीहरू श्री स्वस्थानी परमेश्वरीको व्रत कथालाई नियमित रूपमा हामीहरूले हरेक दिन सुनिरहेका छौँ। आज 19औं अध्यायको कथालाई हामीहरू सबैले मिलेर श्रवण गर्दैछौँ। 18 अध्यायसम्म स्वस्थानी परमेश्वरीको व्रत गर्नाले कसरी ती ऋषिहरूको कृपाले नागपत्नीहरूको कसरी कल्याण भयो हामीहरूले सुनेका छौँ। अब आउनुहोस्, 19औं अध्यायको कथालाई हामीहरू श्रवण गर्दैछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीलाई पातालमा भएको यति कुरा सुनाए, अब मर्त्यलोकको कुरा सुनाउँछु, सुन। मर्त्यमण्डलको दक्षिण भागमा ब्रह्मपुर नाम भएको एउटा गाउँ छ। त्यहाँ धर्मकर्ममा रत भएका धनधान्य पूर्ण वेदादि शास्त्रको अध्ययन श्रवण गरेर बसेका दुई जातिहरू छन्। त्यस गाउँमा शिवभट्ट नाम गरेका ब्राह्मण साह्रै गरिब थिए। निर्धन भए पनि ब्राह्मणलाई लोभ मोह कति पनि थिएन, कर्मिष्ठ थिए। अनि उनको सती नाम भएकी ब्राह्मणी थिइन्। राम्रो मेलजोल थियो उनीहरूका बीचमा। शिवभट्टले एक दिन ब्राह्मणीलाई भने, स्त्री सती, हाम्रो घरमा सम्पत्ति छैन, सम्पत्ति नहुँदा सधैँ दुःख पाउँछौँ। अब सम्पत्ति आर्जन गर्न सिद्धि गणेशको सेवा गरौँ भने दुवैले 8-8 दिनको मङ्गलबारको बिहाउँदो पख महाकष्ट गरी श्रद्धापूर्वक सिद्धि गणेशको पूजाआजा सेवा गर्न लागे। यसै गर्दा 8-10 वर्ष बित्यो। अनि सिद्धविनायक प्रसन्न भई दर्शन दिएर, हे दुई दम्पति हो, तिम्रो सेवाले म साह्रै सन्तोष भएँ, इच्छा लागेको वर माग दिनेछु भन्नुभयो। शिवभट्ट दम्पतिले साष्टाङ्ग प्रणाम गरी भन्नुभयो, पूर्वजन्ममा दान नगरेको हुनाले यस जन्ममा दरिद्र भयौँ, दुःख पाएर सम्पत्ति पाउने आशाले हजुरको सेवा गरेका हौँ, हाम्रो दुःख छुट्याउनुहोस्। ब्राह्मणले भनेपछि अब सिद्धिविनायक भन्नुहुन्छ, हे शिवभट्ट सती ब्राह्मणी, आजको 8 दिनमा मङ्गलबारका दिन सधैँ आए चाहिँ यहाँ आई मेरो पूजा गर्नु। त्यसबेला मेरो मुख्यान्जी जो देखाउला त्यसलाई घर लगेर तसलामा राखेर माथिबाट तसलैले छोपिदिनु। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकेर हेर, सुन होइरहला, तब तिमी दुई सम्पत्ति पाई सुखी हौला, तिमीहरूलाई सम्पत्ति होस् भनेर वरदान दिएर अब घर जाओ। यस्तो गणेशजीको आज्ञा सुनेर दुवै दम्पति आनन्द मान्दै गणनायक गणेशलाई साष्टाङ्ग दण्डवत गरे। सिद्धिविनायक अन्तर्ध्यान भएपछि आफ्नो घर आए। 8 दिन पछाडि मङ्गलबारका दिन सधैँ झैँ सिद्धिविनायकका मन्दिरमा गए। शिवभट्ट र सती ब्राह्मणी दुवै स्त्री पुरुष मन्दिरभित्र पसेपछि विनायकजीका अगाडि एउटा लड्डु देखे। शिवभट्ट र सती ब्राह्मणीले अघि झैँ पूजा गरेर खुब श्रद्धा गरेर पूजा गरे। त्यसपछि लड्डु घरमा लगे, तसलामा राखे, तसलैले माथिबाट छोपिदिए। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकेर हेर्दा त्यो लड्डु सुन भइराखेको देखेर बहुतै खुसी भएर यत्नपूर्वक लड्डु सुनको भइरहेको देखेर खुसी हुनुभयो। अनि त्यस दिनदेखि शिवभट्ट ब्राह्मण सती ब्राह्मणी असङ्ख्य सम्पत्ति पाई सुखी भए। 10 घर ढुलेर भिक्षा मागेर ल्याउने शिवभट्ट आफ्नी स्त्री सती ब्राह्मणीसित भने, हे सती सुन्यौ, पूर्वजन्ममा दान नगरेको हुनाले यस जन्ममा दुःख पायौँ, अब हामीले खुब दान गर्नुपर्दछ, नभए फेरि अर्को जन्ममा दरिद्र हुनेछौँ भनेर भन्ने कुरा भयो। स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान धर्म गर्दै घर आउँथे। दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झनै बढेर गयो। अब ब्राह्मणीलाई भने, स्त्री, हाम्रा सन्तान छैनन्, वृद्धावस्था हुन लाग्यो, सम्पत्ति मात्रले के गर्ने, त्यसको रक्षा कसले गरिदेला, अब सन्तान आर्जन गर्न फेरि सिद्धिविनायकको सेवा गरौँ। सती ब्राह्मणीले पनि पतिका वचन सुनेर हवस् भनिन्। अघि चाहिँ 8-8 दिनको मङ्गलबारको मङ्गलबार बिहान गएर दुवै स्त्री पुरुषले सिद्धिविनायकको फेरि सेवा गर्न थाल्नुभयो। अब सन्तोष हुनुभएका गणेशजीले भन्नुभयो, म के वर दिउँ त? यस्तो सिद्धिदाता गणनायकको आज्ञा सुनेर शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले साष्टाङ्ग दण्डवत गरी विनम्र स्वरमा भन्नुहुन्छ, हे भगवान, हजुरका कृपाले सम्पत्ति पायौँ, सन्तान छैनन्, अब कसले सम्पत्तिको रक्षा गरिदेला? सम्पत्तिको रक्षा गर्न पनि सन्तान हामीलाई दिनुहोस् भनेर यसरी बिन्ती गरे। यसरी बिन्ती गरेको सुनेर गणेशजी आज्ञा गर्नुहुन्छ, हे शिवभट्ट सती ब्राह्मणी, आजको साता मङ्गलबारको दिन यसै गरी मेरो पूजा गरेर एउटी गाई आउनेछिन्, ती गाईले तिमीहरूको मुख हेरिरहनेछिन्, तिमीहरूले पनि गाईको मुख हेरेर पूजा गर्नु। उहाँपछि गाईले गोब्र्याउनेछिन्, त्यसलाई भूमिमा पर्न नदिई हातमा थापेर घर लैजानु, तसलामा राखे त माथिबाट तसैले छोपिदिनु। 4 दिन भएपछि हेर्नु, त्यस गोबरदेखि कन्या उत्पत्ति भइरहली, पुत्र भने तिमीहरूलाई हुने छैन, किनभने पूर्वजन्ममा तिमीहरूले राखेकै छैनौ भन्नुभयो। अब हर्षले प्राप्त भए, दण्डवत गरे, त्यहाँबाट घर फर्के। अर्को मङ्गलबार बिहान शिवभट्ट सती ब्राह्मणी त्यसै गरेर सिद्धिविनायकको मन्दिरमा पूजा गर्न गए। गाई आएर हेरिरहेकी थिइन्। पूजा समाप्त गरेर श्रद्धाले युक्त भएर दुवै दम्पतिले गाईको पूजा नि गरे, दण्डवत गरे। गाईले गोब्र्याइन् पनि। शिवभट्ट ब्राह्मणले त्यो गोबर यत्नपूर्वक हातमा थापी गणेश र गाईलाई परिक्रमा गरे। दुवै अन्तर्ध्यान भए अनि गोबर घर लगे, तसलामा राखेर तसैले छोपिदिए। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकेर हेर्दा गोबरदेखि कन्या उत्पन्न भइरहेको देखे। हे अगस्त्य मुनि, कस्ती कन्या भने मध्याह्नकालमा सूर्यको जस्तो तेज भएकी, पूर्णचन्द्रको जस्तो कान्ति भएकी, बासुकी नागको जस्तो हात भएकी, बाघको जस्तो कमर भएकी, हात्तीको जस्तो सुँड भएकी, यस्तो अत्यन्त सावित्रीको जस्तो पैताला भएकी यस्तो सुन्दरी कन्यालाई झिकेर अनि अब दुध भएन। दुवै दम्पतिले मङ्गलबारकै दिन बिहान गएर भक्तिपूर्वक गणेशको पूजा गरे। अब सतीदेवीले के पाउने इच्छा राख्यौ त भन भनेर भन्दा, हे विनायक, हजुरको दया कृपाले धन सम्पत्ति पायौँ, अब खुवाउन केही भएन भनेपछि त्यस बालकलाई दुध दियो भनेर गणेशजी अन्तर्ध्यान हुनुभयो। अब शिवभट्ट ब्राह्मणकी स्त्री सती ब्राह्मणी आफ्नो स्तन मिची हेर्दा दुध आयो। त्यही दुध ती बालिकालाई खाना दिएर पालिराखिन्। जस्तै सीता उत्पन्न हुँदा राजा जनकलाई आनन्द भएको थियो, त्यस्तै शिवभट्ट ब्राह्मणलाई गोमा पाउँदा आनन्द भयो। योग्य ब्राह्मणहरूलाई मर्यादापूर्वक डाकेर विधि सहित नामाकरण संस्कार गराए। डाकेका ब्राह्मणहरूले पनि हे शिवभट्ट ब्राह्मण, गाईको गोबरबाट उत्पन्न भएकी हुनाले यस बालकको नाम गोमा भयो भने यस बालिकालाई लोकले मान्नेछन्, भाग्यमानी हुनेछिन् भनेर अब दक्षिणा दिएर विदा गर्नुभएको छ। अब शुक्ल पक्षको चन्द्रमा जस्तै बढ्दै गएर 5 वर्षकी भइन्। गोमालाई एक दिन आमाले हामी स्नान गर्न आउँछौँ, तिमी अक्षता केलाएर राख है भनिन्। दुवै पति पत्नी गङ्गामा स्नान गर्न गए। गोमाले हवस् भनेर अक्षता केलाउन थालिन्। यसै गरी सधैँ हरिहरको पूजा गरेर सुवर्णादि दान गरेर आउँदथे। अब देवराजेन्द्र डराएर देवताहरूका साथमा लिएर महादेवका गए अनि कैलाशमा गएर महादेवलाई भन्दछन् दण्डवत गरेर, हे शङ्कर, मर्त्यमण्डलको दक्षिण भागमा ब्रह्मपुर नाम गरेको नगर छ, त्यहाँ शिवभट्ट नाम गरेका ब्राह्मण छन्, तिनकी सती नाम गरेकी स्त्री पनि छ। ती दुईजना दम्पतिले तपाईँको पुत्र सिद्धि गणेशको सेवा गरेर खुब सम्पत्ति पाएका छन्, दान पनि गरिरहेका छन्। अमरावती नै कम्पित भयो। हे दीनबन्धु, अझै भनी भन्दैछु सुन्नुहोस्। अब असङ्ख्य सम्पत्ति भएपछि सन्तान नहुँदा फेरि गणेशको सेवा गरे। सम्पूर्ण राज्य लक्षणले युक्त भएको साह्रै राम्री कन्या पनि दिनुभयो। हे प्रभु, हाम्रो रक्षा गर्नुहोस्, हजुरबाट रक्षा भएन भने अमरावतीबाट च्युत हुनेछ। अब किनभने देवताहरूलाई लाग्दछ कि धेरै कसैले धर्मकर्म गर्यो भने यसले अब स्वर्ग खोज्नेछ भनेर। त अब हे इन्द्र भन्नुहुन्छ भगवान्ले, हे इन्द्र, नडराई अमरावती जाऊ, म रक्षा गरौँला भन्ने महादेवको आज्ञा सुनेर देवेन्द्र शिवलाई प्रणाम गरेर अमरावती गए। त्यसपछि श्री महादेव उनको रक्षा गर्नका निमित्त जटाको मुकुट गरी देब्रे हातमा त्रिशूल लिएर डमरू बजाएर ब्राह्मणका घरमा भिक्षा माग्न गए। यता भिक्षाको लागि याचना गरिरहँदा निकै बेरपछि भिक्षुक उभिएपछि मेरा बाबा महतारीले गङ्गामा स्नान गर्न जानुभएको छ, म अक्षता केलाउँछु, एकैछिन पर्खा, भिक्षा दिने कोही छैनन्, यो सकेर भिक्षा दिन्छु भनेर पर्खाइन्। अक्षता केलाइसकेर भिक्षा दिई ली भिक्षुक रूप महादेवसित, हे भिक्षुक, मातापिता घर नभएकोले र म अक्षता केलाउन व्यस्त भएको हुँदा विलम्ब भयो, क्षमा गर, दुःखमा नमानी भिक्षा ल्याऊ भनिन्। गोमाको यस्तो वचन सुनेर भिक्षुक रूप महादेव भन्छन्, हे ब्राह्मण बालिके, यतिको बेर अनाहकमा पर्खाएर अहिले भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न, दिने भए तेरो बाबाले पूजा गर्न तैँले केलाएको अक्षता दे। यति भिक्षुक रूप महादेवले भन्नुभएपछि गोमा ब्राह्मणले लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त दिने होइन भनिन्। यस्तो गोमाको वचन सुनेर भिक्षुक रूप महादेव भन्नुहुन्छ, हे पापिष्ट, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिनस्, तँलाई श्राप दिन्छु। त 7 वर्षकी हुँदा 70 वर्षको वृद्धसँग तेरो विवाह होस् र तेरा बाबा महतारीले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी पाएको सम्पत्ति नाश होस्। फेरि तेरा बाबा महतारी पनि चाँडै मरिजाउन्, तँलाई पनि नाना दुःख परोस्, यदि चार थोक तँलाई श्राप दिएँ भनेर त्यो भिक्षा नलिई बाहिर आएर भिक्षुक रूप शिव त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वतमा जाँदा भए। अब यो हेर्नु, यहाँ कथा सुन्दाखेरि यस्तो अनाहकमा चाहिँ श्राप दिने कसरी भगवान्ले यसरी कसरी कृपा गर्नुभयो भनेर हामीलाई धेरै सम्भ्रम हुन्छ। यसका बारेमा हामी फेरि पनि चर्चा गर्नेछौँ। तर कथा चाहिँ गोमा ब्राह्मणीले, अब ती गोमाले कन्याले श्राप पाएको प्रसङ्गलाई 19औं अध्यायमा वर्णन गर्नुभएको छ। अब आउनुहोस्, पुष्पाञ्जली सहित आजको कथालाई हामी विराम दिनेछौँ। ओम उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। श्रीकृष्णार्पणमस्तु।